नमस्ते र राधे राधे सबैलाई। यो चाहिँ माइत जाँदाखेरिको भिडियो हो। राति बोलाउनु भएको थियो खानामा, त्यसैले हामी राति राति नै गएर राति नै फर्क्यौँ। अनि यो चाहिँ पुगिसक्यौँ माइत, मम्मीहरू चाहिँ बाहिर बसिराख्नु भएको थियो कि, त्यसैले हामी पनि गएर बाहिर बस्यौँ, एकछिन गफसप गऱ्यौँ, चियासिया खायौँ। अनि चियासिया खाएर यता पिता चाहिँ बेलुका बेलुका इभिनिङ वाक गर्नुहुन्छ कि, डायबिटिज छ त्यसैले। अनि त्यसपछि बुहारी चाहिँ यहाँ नानी खेलाइराखेकी रहेछन्, हेर्नु न कति ठुलो, नदेख्दाखेरि ठुलो ठुलो भयो जस्तो लाग्दो रहेछ। अनि चियासिया खाएर गफसप गरेर अनि खाना खान थालिहाल्यौँ कि, किनकि दिउँसो हामीले खाना खाएका थिएनौँ, बिहान खाएर अनि एकैचोटि बेलुका राति खुवाइ भयो। किन भन्दाखेरि हाम्रो त यहाँ पाइप ग्यास छ, अनि त्यो दिन पाइप ग्यास काटेको थियो कि, त्यसैले खुवाइ भएकै थिएन। यसो बिस्कुट सिस्कुट खाएका थियौँ, बिस्कुट खाएर त कहाँ हुन्छ र। अनि त्यसपछि मैले नानीलाई खेलाउन थालेँ, अनि छोरो म पनि खेलाउँछु खेलाउँछु भनेर भन न, उसलाई पनि बोक्न दिए एकछिन। अनि त्यसको बादमा अनि भाइ, म अनि हस्बेन्ड तिनजना भएर खाना खान थाल्यौँ। कति राम्रो लाग्छ नि यस्तै सबै मिलेर सँगै बसेर खाना खाँदाखेरि। अनि मेरो चाहिँ माइत छेउमा छ कि, त्यसैले राति नै गयो राति नै फर्क्यो, त्यस्तो खालको गरिन्छ कि बेसी भाग चाहिँ। अनि त्यही भएर गएर बसे जस्तो पनि लाग्दैन, अनि फेरि बस्न पनि पाइँदो रहेन रहेछ कि छेउमा आउँदाखेरि। अनि यता मम्मी, पिता, बुहारी तिनजना मिलेर खाना खान थाल्नुभयो। कति राम्रो लाग्छ नि त्यस्तै सबै सँगै भेट भएर खानासाना खाँदाखेरि। अनि यो चाहिँ भाँडा मोल्ने मेरो बहिनी हो, पुरा हाँसी हाँसी भाँडा मोल्दैछ। हुन्छ त गाइस, बाई बाई।